विदेश अस्ट्रेलिया जान गरेको हरदम कोसिसमा रहेकी एउटा युवतीको कथामा बनेको चलचित्र हो छक्का पन्जा २। पछिल्लो समय पश्चिमेली मुलुकप्रति आकर्षित हुने युवाहरूको कथा फिल्मको मुख्य पाटो हो। फिल्मको पहिलो आधा भागमा कथालाई भन्दा चुड्किलाहरूलाई प्राथमिकता दिएर दर्शक रिझ्याउन खोजिएको छ। छक्का पन्जा २ हेरिरहँदा दर्शकलाई छक्का पन्जाको केही सम्झना आउँछ, तर कथाको छेउटुप्पो मिल्दैन, उल्टो दर्शकलाई ह्याङ मात्रै हुन्छ। पात्रको हिसाबले छक्का पन्जाकै सिक्वेल देखिन्छ, तर कथाको हिसाबले मिल्दैन। यो फिल्मको मुख्य फरक हो। फिल्ममा दीपकराज गिरी राजाको सम्बन्ध वकिलसँग राख्नुको कुनै तुक छैन। अनावश्यक वकिलसँग सिन मिलाउन निर्देशकले प्रस्तुत गरेको देखिन्छ। अदालतमा पुगेको मुद्दालाई प्रशासनमा पठाएर टुङ्ग्याउनुले अदालतको चलचित्रमा धज्जी उडाइएको छ। फिल्मले कथाको उठान राम्रो गरेको छ, तर निर्देशकले कथाको मर्म बुझ्न नसकेको कारण फिल्म चुकेको छ। फिल्मको दुईवटै गीत राम्रो भए तापनि आवश्यक लाग्दैन र पनि गीत सङ्गीत र ब्याकग्राउन्ड म्युजिकले फिल्मलाई बचाएको देखिन्छ। कानुन व्यवसायी प्रियङ्का कार्की आमा र वृद्धाश्रम चलाइरहेका बाबु शिवहरि पौडेलकी एक्ली छोरी आकांक्षा अर्थात् स्वस्तिमा खड्काको सेरोफेरोमा घुमेको छ चलचित्र छक्का पन्जा २। आकांक्षाले विदेश अस्ट्रेलिया जान गरेको हरदम कोसिसको प्रतिफल हो छक्का पन्जा २। आमा वकिलले छोरी आकांक्षालाई विदेश जान अनुमति नदिएपछि र आइएलटीएसमा कम नम्बर प्राप्त गरेको कारण अस्ट्रेलिया जान नपाएपछि आकांक्षाले विदेशको लागि बुनिएको सबै तानाबाना बेकार हुन्छ। आकांक्षाको परिवारको जीवनशैली हेर्दा आकांक्षाले विदेश जान नक्कली विवाहको नाटक रच्नुपर्ने देखिँदैन, तर फिल्ममा उनले नक्कली बिहेको बाटो रोज्छिन्। स्वरूप पुरुष ढकाल अर्थात् परजोलसँग नक्कली बिहे गरिसकेपछि नक्कली विवाहको प्रमाण बनाउन सुटुक्क गाउँ गएका आकांक्षा र परजोलको बारेमा परजोलकी आमाले थाहा पाएपछि बुहारीकै रूपमा घरभित्र आउँछिन्। बाजा बजाएर घरभित्र आएकी बुहारीबाट परजोलकी आमाले नाति चाहन्छिन्। नक्कली बिहे गर्न आमासँग विद्रोह गरिरहेकी आकांक्षा गाउँमा परजोलकी आमाको दलदलमा फस्छिन्। यता वकिल आमालाई छोरी हराएपछि बढ्न थालेको समस्याले छोरीको करतुत थाहा पाउँछिन्। परजोलकी आमाले सबै कुरा थाहा पाएपछि आकांक्षा घर फर्किन्छिन्, तर आमासँग पुनः विद्रोह गर्छिन् र घर छोड्छिन्। अन्ततः आकांक्षालाई भिसा लाग्दैन। यही पछि आउने एउटा घटनाले पूर्ण फिल्मको कथा बोक्छ। आकांक्षाको नक्कली विवाह र परजोल लगायत पात्रका व्यक्तिवादी स्वार्थ बाजिएपछि पात्रहरूबीच द्वन्द्व सुरु हुन्छ। आकांक्षा विदेश जान चाहनुको मुख्य कारण उनको प्रेमी आयुष, जो नेपाल आइपुग्छन्। आकांक्षा र आयुषबीच बिहे भएपछि नक्कली बेहुला परजोलले आकांक्षालाई बहुविवाहको मुद्दा दायर गर्छ र यही सेरोफेरोको द्वन्द्वमा छक्का पन्जा २ घुम्छ। फिल्मले नेपाली युवावर्गको समस्यालाई बोकेको छ। फिल्मको मुख्य श्रेय दुई पात्र इन्टरनेसनल मामा माग्ने बुढा र परजोलकी आमा लक्ष्मी गिरीलाई जान्छ। दर्शकले फिल्म हेरिसकेपछि पनि यी दुई पात्रहरूलाई सम्झिरहन्छन्। पहिलो हाफमा फिल्मले कथालाई नछोए पनि जति मनोरञ्जन दिन्छ, दोस्रो हाफमा भने कथालाई पूर्णता दिन्छ। कतिपय सिनहरूमा दर्शक भावुक हुन्छन् भने कतिपय सिनहरूमा हाँसोले हल गुन्जिन्छ। फिल्मको दोस्रो हाफमा दर्शकहरूलाई सस्पेन्स बनाउन खोज्दा खोज्दै सिन्धुलीको घुम्ती जस्तै सस्पेन्समाथि अर्को सस्पेन्स थपिँदै जाँदा दर्शकहरूको दिमाग नै घुम्न थाल्छ। छक्का पन्जा २ को मुख्य विशेषता भनेकै सस्पेन्समाथि सस्पेन्स हो। जे होस्, अन्ततः फिल्म छक्का पन्जा २ बलियो कथामा अगाडि बढेको छ। चुड्किलाको हिसाबले दर्शकलाई जति हँसाउन निर्देशक माहिर देखिएकी छन्, त्यति कथाको मर्म भने बुझेको देखिँदैन। विकासराज आचार्य र सामिप्यराज तिमल सिन्हाको कथा, दीपकराज गिरीको स्क्रिन प्ले र दिपाश्री निरौलाको निर्देशनमा बनेको छक्का पन्जा २ हेर्नै पर्ने फिल्म मध्येको एउटा फिल्म भने पक्कै पनि हो।